फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व यस वर्ष पनि आइतबार आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी उत्साहपूर्वक मनाइएको छ। महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको थियो। शिवजी उत्पत्ति भएको रातको नामबाट नामाकरण यो पर्व कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार रात्रिमध्ये एक प्रमुख पवित्र पर्वका रूपमा शिवपुराणमा उल्लेखित छ। यस्तै महाशिवरात्रि पर्वलाई दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। यस दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन शिव पार्वतीको विवाह भएको दिनको रूपमा शिवरात्रि मनाइने प्रचलन रहेको छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन गरी शिवरात्रि पर्व मनाउने गरिन्छ। शिवरात्रिको व्रतले भोग र मोक्ष दुवै प्राप्ति हुन्छ भन्ने मान्यता जनमानसमा रहेको छ।
अब शिवरात्रि भने हामीले परम्परादेखि मानिआएको हाम्रो नेपालकै ठुलो धर्म यो पशुपतिनाथ र आज अब चाहिँ पशुपतिनाथको हो। अब यसलाई मानिआएको पर्व पशुपतिनाथको शिवजीको जन्म हिजो भयो, आज चाहिँ उत्सव मनाइने शिवको उत्सव हो यो। हामीले सबैले मान्दै आएको नेपालको सबैभन्दा ठुलो धर्म र ठुलो भगवान विश्वले नै मानेको शिव पशुपतिनाथ।
बडा ठुलो महत्त्व छ यसको। हाम्रो अहिलेबाट होइन, पुर्खाहरूबाट चाहिँ गराउँदै आएको यो शिवरात्रिमा जुन मान्छे यस ठाउँमा धरतीमा टेक्यो भनेदेखि त्यो अब हाम्रो धर्मशास्त्रले के भनेको छ भने सिधै स्वर्गवास हुन्छ भनेर भन्नुभएको छ। एउटा स्वर्ग छ, एउटा नर्क छ भनेर भन्नुभएको छ। अब यो स्वर्ग र नर्कको दुईटाको बिचमा अब स्वर्ग चाहिँ यदि पाइन्छ भने यस ठाउँमा आयो भने स्वर्ग पाइयो, नर्क पनि छ यो संसारमा, नर्क नभएको पनि होइन।
व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्ध लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास समेत रहेको छ। यस दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। पशुपतिनाथ परिसरमा भेटिएका दर्शनार्थीले शिवरात्रिमा व्रत बस्नाले ठूलो फल प्राप्त हुने तथा मनोकांक्षा समेत पूरा हुने भएकाले शिवजीलाई प्रसन्न बनाउन आफूहरूले शिवको आराधना गर्ने र व्रत बस्ने गरेको जनाएका छन्।
शिवरात्रि महत्त्वपूर्ण विषय के भने भगवानको जन्मोत्सव जस्तो भगवानलाई अत्यन्त मनपर्ने महिना यो पर्व, यो आज गते उहाँको यसरी हामीले मनाउन पाउँदा हामी यति हर्षित छौँ कि भगवान स्वयं यहीँ हामीसँग आएको हामीलाई अनुभव भइरहेको छ। यो हाम्रो संस्कार संस्कृति हामीले जगेर्ना गर्नुपर्छ, सधैँ यसै गरी मनाउनुपर्छ। म पोखरादेखि आएँ, ल भगवान्ले कृपा गरेर म लाइनमा पनि बस्दै बस्दै पनि छिटो छिटो हुँदै भगवानको एकदम दर्शन मिल्यो मलाई।
शिव बाबा एकदम वैराग्य बाबा हुनुहुन्छ, एकदम सबका प्राणपति हुनुहुन्छ। उहाँको चाहिँ महिमा एकदम हिजो खाएको हो, अहिलेसम्म कसैले केही पनि मुखमा पानी पनि हालेको छैन। यो चाहिँ हाम्रो परम्परा धर्मअनुसार एकदम शिव बाबाको भक्त गर्नुपर्छ, हाम्रो पुर्खाले भनेको हो, अनि हामीले पनि गर्दै आएको, हाम्रो बच्चाहरूले पनि गर्छ।
शिवरात्रिमा देशैभरका शिव मन्दिरहरूमा धुमधामका साथ श्रद्धा भावना व्यक्त गर्ने परम्परा रहेको छ। आइतबार पशुपतिनाथसँगै उपत्यकाको गोकर्णेश्वर, डोलेश्वर लगायत देशैभरका शिव मन्दिरमा पनि भक्तजनहरूको भिड लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ सुदीक्षा मैनाली, काठमाडौँ।